आएर बनाउन दिइसकेको छु राम मोबाइल पसलमा। अनि अब एकछिनमा बन्छ अनि भनेन अहिले घरतिर कता गइन्छ अनि एकछिनपछि फेरि बेलातिर आएर हेरौँ। अहिले चाहिँ हेर्न यसले बाइक कता घुसाएको यार। अनि हामी फेरि आन्टी घर आएको रे, झाडी ठुल्ठुलो भएर होला मान्छेहरू नआएको। अब त्यस्तो मान्छेहरू त आइरहेको छन्। हामी अब घुम्न आएको भाइलाई लिएर यता फोटो खिचिरह। म र भाइ मस्त एसीको हावा खान आएको छौँ क्या, केही किन्दैन हावा।
पारी केही विकासै हुँदैन भनेर मैले मात्रै भन्न मिल्छ, तैँले नभन् स्कुलै त्यही छ फेरि।
अस्तिको ट्री हाउस, अस्तिको ट्री हाउसभन्दा त यहाँको ट्री हाउस राम्रो छ। यो ट्री हाउसमा पनि दोस्रो पटक आइयो खिच्छ। अनि अब यहाँ हात्ती थिम फोटो खिचिरहन् भाइले। भयो कति खिचे सकियो त। झिक्न आएको होइन एटिएम पैसा म यहाँ पत्लोक लेखिलिन्छ कि यहाँ पत्लोक पत्लोक लेखिलिन्छ। अब निकाल्दा अलिअलि रामपुर चाहिँ दिनभरि किन लायौँ भुल्यौँ भन्दा चाहिँ म चाहिँ पैसा लिन गएको थिएँ, पैसा निकाल्न गएको थिएँ ब्याङ्कमा। एटिएम पनि गएको देख्नुभयो होला, यही पैसाको लागि, यति पैसाको लागि गएको थिएँ। 1-1.5 लाख जति, 1 lakh. Welcome back to my another vlog video. सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। अनि आजको बिहान चाहिँ रामपुर बजारबाट भएको छ होइन, म चाहिँ बजारमा छु अहिले। अनि यो त्यहाँ चाहिँ आगो लागेको थियो नि अस्ति नै, टिकटकमा देखिनु मलाई ट्रेन्डिङ भिडियोहरू छ रामपुरमा आगो लागेको। म देखाउँछु कुन ठाउँमा भनेर हजुरहरूलाई। यहाँबाट हेर्नु कस्तो छ, के अवस्था भयो आगो लागेपछि। अलिक ढिलो भयो भने भिडियो आउँछ, मलाई पनि थाहा थिएन यही ठाउँ भन्ने, तर यही ठाउँ रहेछ। यता हेर्न सक्नुहुन्छ होइन, यो कालो सेटर देखिएको नि, यसमा हो क्या आगो लागेको क्या। यहाँ पुरै आगो लगाएर फ्रिज, एसी, कुलर के के जलाएछ क्या, पुरै आगो लागेछ क्या यहाँ होइन। अब हुने कुरो भइसक्यो, अब मैले भनेर केही हुनेवाला छैन। युट्युबमा भेटाइनँ मैले आगो लागेको भिडियोहरू, अनि टिकटकमा एक दुईवटा क्लिप भेटाएको छु, त्यो राखिदिएको छु, हेर्नु त्यति बेला कस्तो आगो लागेको थियो। अनि अहिले चाहिँ सब नर्मल भइसक्यो। अब त्यसको क्षतिपूर्ति पाउँछ होला नगरपालिकातिर यताउतिबाट। म चाहिँ यहाँ हल्का काम छ त्यही भएर बसिरहेको छु। अनि यो उता बजारतिर जान छ अहिले 10-11 बजीतिर। बुफर बिग्रिया त्यसको पिनसिन यताउति फेर्न छ, बजारमा नि काम छ, त्यही भएर आएको रामपुरतिर। अनि अलिअलि घुमेर जानु पर्ला होइन। म चाहिँ यहाँ मस्त एकछिन बस्न पर्ने भयो कि अब बजारहरू नै खुले छैन, अलि छिटो नै आएछ अनि के गर्नु, मस्त टिकटक हेर्दै बसिराखौँ यहीँ। यसको उताबाट सकेर मोबाइल पसलमा आएर बनाउन दिइसकेको छु राम मोबाइल पसलमा। अनि अब एकछिनमा बन्छ अनि जान्छौँ यहाँबाट। नि उता मोबाइल दिएर यता सर्ट किनेर लगाइसक्यौँ, मैले लगाइसकेँ, यसले गोजीमा राखेँ, यसले घर घर लाउँछ। अब उता मोबाइल पसलतिर जाऊँ, भयो होला बनेर सकियो होला। काम चाहिँ बनेन अहिले घरतिर कता गइन्छ। अनि एकछिनपछि फेरि बेलातिर आएर हेरौँ। अहिले चाहिँ निक्लिएको बजारबाट, अहिले एकछिनपछि फेरि यतै आउने हो। के गर्छ यता जान लाएर फेरि यता घुसाउँछ त।
तेरो बाउले बाइक ल्याएको र
मेरो बाउले बाइकै चलाउन्नन्। हेर्न यसले बाइक कता घुसाएको यार। अनि हामी फेरि आन्टी घर आएको रेस्ट गर्न एकछिन। यसले भित्रै पुऱ्यायो, भित्रै राख्ने होस्। ए ए ए उल्लु उल्लु हुई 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 गयो। ए छोडेको यो पुरानो बाइक हो, खतरा रहेछ त। अनि अब हामी एकछिन माछा, ए जाल रहेछ, मैले त पानीको लेभल भनेको। यहाँ चाहिँ माछा पनि मार्न थालिसकेका रहेछन् ताल पोखरामा।
त्यो माछा मारेको रहेछ
अघि जाल कहाँ छ भनेर त चिनेन बोतलमा तपाईँ
ढङ्ग नभएको त्यो कालो धोती देखिस्
देखेँ देखेँ।
तँभन्दा।
खाना खाएर मस्त शीतल हावाको फिल लिँदैछु यहाँ बसेर। अनि यहाँ चाहिँ यो होटल बनाउन लागेको होइन, 1-2 महिनापछि होटल बन्छ अनि आउनु होला। खतरा होटल बन्न लाग्छ। अनि यहाँबाट भ्यू पनि बवाल देखिन्छ यता के होइन। अनि भोलि पर्सि चाहिँ होटल बनिसकेपछि यहाँ बसेर टक्क कफी खानु होला। अनि त्यो माथि छ नि, त्यहाँ पनि त्यहाँबाट घरमाथि बसेर मस्त खाँदै बस्ने, भ्यू हेर्ने, खतरा बवालै होटल बन्छ भविष्यमा यो।
अहिले चाहिँ होटल बने छैन, हामी अन्टीको हो के अरे, त्यही भएर आउँछौँ बस्छौँ मस्त। शीतल हावा आइरह। अब यहाँ मस्त एकछिन पल्टिने हो अनि एकछिनपछि बजारतिर जानु पर्ला। बस्यौँ होइन, अब चाहिँ यसो घुम्न जानु पर्यो। घुमेर फेरि यहाँ एकछिन आउँछौँ। अहिले चाहिँ घुम्नलाई मात्रै हिँडेको अनि भाइलाई लिएर हिँडेँ। अनि यसले बाइक लिएर बाहिर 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 आऊ। त्यसले बाइक निकाल्दैछ, हामीले गेट खोल्न पर्ने भयो। वा वे वे गेट खोलेन। अब हामी यहाँ बस्छौँ टक्क लाएर, अनि त्यहाँपछि जान्छौँ घुम्न। हामी आउने भनेको ठाउँमा आयौँ। अहिले घुम्न चाहिँ यहीँ आएको। हेलमेट लिएर जान्छस्, यहाँ लैदिन्छ होइन। चाहिँ गाडी बाहिर राख्न भने खान पोस्टर नि चेप्टिएछ,
डन हो नि
बनाउँदै रहेछ अझै भित्र के के। हामी आइसक्यौँ हेर्ने भन्दै। घर सोध्न मलाई थाहा छैन। यस्तो छ। अब हामी पिङ खेल्न जान्छौँ अगाडि, अरू त केही छैन। पिङ खेलेर जाने हो। जालीले बारे खान त्यहाँभित्र केही गर्ने होला नि। घुम्न आएको होइन, मान्छेहरू चाहिँ आउँदैनछन् अनि झाडी ठुल्ठुलो भएर होला मान्छेहरू नआएको। अब त्यस्तो मान्छेहरू त आइरहेको छन्। हामी अब घुम्न आएको भाइलाई लिएर यता फोटो खिचिरह, म चाहिँ पिङ खेलिरहेको छु। अब एकछिन यहाँ बसेर बजारतिर जानु पर्ला। आइफोनले फोटो खिच्न लाग्यो। हाम्रो नि खिच्दै आइफोनले फोटो।
ल
अनि म चाहिँ पिङ खेल्दा तिनीहरूले फोटो खिचिरहन्। अब यसो अलिअलि फोटो सोटो खिचेर घरतिर जाने हो। हामीले भाइलाई यसो हल्का पिङ खेलाइदिइरहौँ। अब यहाँ पनि एक दुईवटा फोटो खिचेर अब बजारतिर जान्छौँ होला। अर्कोले फेरि फोटो राम्रो आएन भने कपाल मिलाइरह पानी हाल्दै। प्याक्लुङको भाइरल पुलमा
जाउँ जाउँ त्यति जाउँ। जाउँ है।
नानी दौडिने नत्र यसले हल्लाउँछ पुल। भाग्यो भाग्यो। हामी बेकारमा यो पुलमा घुमिरहौँ काम नपाएर। भिडियो बनाइदियो नि त आइफोनबाट, त्यहाँबाट आउँदा के गराइदिएन।
तल अहिले तल जाँदा बनाउनु होला नि हुन्न र?
कस्तो कुरा गर्छ यार।
पछाडिबाट बनाउनु भनेको होइन,
पछाडिबाट म यता जान्छु त त्यताबाट बनाइदिएँ, यता गएको कुरै भ्याइयो मिल्छ।
मास्तिर गएको, मास्तिरबाट तलतिर गएको बनाउनु मिल्दैन।
हामी चाहिँ अब यहाँ निक्लेको बजारतिरलाई घुमियो एकछिन।
शीतल भयो सचिन।
घुम्दा घुम्दा गरौँ भएर बाइकमा फेरि शीतल भयो। अहिले एकछिनपछि जाडो हुने बेर छैन। टक्क लाएर म भाइ अनि अर्को केही भयो गइयो। भाइ मस्त एसीको हावा खान आएको छौँ क्या, केही किन्दैन, हावा मात्रै खान्छौँ। निस्केर माथि भ्युटारतिर जाँदैछौँ भाइलाई घुमाउन। अनि अब हेर हो फेरि जाने जाने दुईचोटि घुम्ने।
त्यो पहिला अस्ति नै गएको थियो।
अब यता बजार रामपुर त्यहीँ बाटोमा होला के अरे, यही हो।
कहाँबाट जाने टिकट काट्ने?
कति धेरै मान्छे
चाहिँ यहाँबाट टिकट लिइसक्यौँ होइन, काट्न पर्दो रहेछ क्या, लुट्न बसेको हो क्या यो भनेको। माथि केही छैन, टिकट काटेर निस्किनु मात्रै हो। प्रगति नै गरे भने यसो हुन्छ नि, टिकट काट्छु चिट गराइदिने छैन, टिकट काट्यो पैसा लिएर उठिआयो बस्यो भनेर भन्दा हुन्थ्यो। तर त्यस्तो केही होइन गाइस, अलिअलि परिवर्तन हुँदै गएको, तर ढिलो चाँडो भएको त्यही हो।
के भएको
माथि भ्युटारतिर जान्छौँ। आजको दिन
हामीले होइन ब्लक गरेको यसरी सागर।
हामी आजको दिन पनि यसै जाने हो, यताउति डुल्ला डुल्ला होइन भाइ। अनि यहाँ नाम आऊ यहाँ झन्डा थियो, नेपालको झन्डा थियो।
त्यहाँ केही थिएन मुला, मुला
त्यो ठाउँमा अहिले भाइरल चलेको छ, ट्रेन्डिङमा छ।
त्यो पछि जहाँ जे देख्यो त्यहीँ जानुपर्छ। तम्बु बिल गर्दै त्यो ट्री हाउस गएको नि बोयादेखि त्यहाँ गएर मलाई त्यो पैसा दियो ट्री हाउस गएको
के हो धनले मलाई 2000 रुपियाँ,
300 रुपियाँ दियो तेल खर्च।
मलाई 10,000 रुपियाँ के खर्च भन्दा
के न के
काम नगरेर डुल्यो।
केही छैन त्यहाँभन्दा त भाइ यहीँ छ सबै।
के छ र यहाँ, यही रामायण छ।
त्यो ट्री हाउस त त्यो फम्बोभन्दा राम्रो त त्यही चित्त रहेछ।
भइसक्यो गइसक्यो, कुरो भ्याइसक्यो।
अनि के ठुलो कुरो गरेर अनि यहाँ केही छैन अरे, त्यहाँ त खुब छ भन्दै ल
भयो थियो त आएको थियो, आफान पाइस।
हाम्रै घरमाथि छ।
ए यहाँ अलिकति उस भएछ,
पानी खै त नि।
पानी हाल्न बाँकी छ कि, अब म अहिले हालिदिन्छु आउँदा फर्किँदा।
गण्डकी पारी केही विकासै हुँदैन भनेर मैले मात्रै भन्न मिल्छ, तैँले नभन्, स्कुलै त्यही छ फेरि।
अस्तिको ट्री हाउसभन्दा त यहाँको ट्री हाउस राम्रो छ। यो ट्री हाउसमा पनि दोस्रो पटक आइयो। झोला यहाँ राखेर जानुपर्छ, झोला र हेलमेट यहाँ राखेर अब यो ट्री हाउसमा गइन्छ। अस्ति यो ट्री हाउस मन परेन हामीलाई, कचाङ कचाङ।
यो ट्री हाउसमा
यो ट्री हाउसबाट रामपुरको भ्यू चाहिँ बवाल आउँछ कि। त्यो अस्तिको ट्री हाउस त मलाई मन परेन गाइस, किनकि त्यो ट्री हाउसमा केही थिएन। त्यही कालीगण्डकी देखाएको थियो अलिअलि, अरू त केही थिएन। हामी त्यो चौरमा त्यहाँको चौर पो रहेछ होइन। अनि बजार चाहिँ यस्तो देखिएको छैन यहाँबाट। अनि अहिले फेरि माथि भ्यू टावरमा पनि जान्छौँ, अलि राम्रो त्यहाँबाट अझै देखिन्छ। तर यहाँबाट नि ठिकै देखिँदो रहेछ बवाल। तलबाट ट्री हाउसबाट छोडेर के अरे भ्यू टावरमा चढ्यौँ। तल एक दुईवटा फोटो खिच्छु। अनि अब यहाँ हात्ती थिम फोटो खिचिरहन् भाइले। भयो पछि खिच्दै सकियो त।
यस्तो त राम्रो आउँछ के,
यहाँ गोरो छ कि गोरो
गोरो छ, गोलो पनि छ।
राम्रो छ, ह्यान्डसी छ।
भोलु हो तिमी अहिले
यहाँबाट झन् राम्रो देखियो रामपुर। अझै यसको माथि जाँदा झन् अझै राम्रो देखिन्छ। त्यही माथिल्लो टपमा आयौँ होइन, कतिचोटि आयौँ थाहा छैन, आउन त आइरहेको छौँ बेला बेला। अनि यता बजार छ पुरै बजार। ल यसले फोटो खिच्छ अब। अनि घुमियो त्यहाँ दुई तिन ठाउँ घुमियो। अब घरतिर जान्छौँ, धेरै घुम्न हुन्न, छुट्टी भएको यसो घुमौँ भनेर आएको थियौँ, अब घुमिसक्यौँ। अब कति दिन घुम्न आउन्नौँ। गरिम भयो, गरिम भयो। बिचरा एसीमा बस्नेलाई यस्तो जङ्गलमा ल्याएर बसालेपछि हुन्न हामीले गर्मी होइन भाइ? तर्स्यौ क्या? अर्को हाम्रो ह्यान्डसम बोय। यता तलतिर पनि मान्छे छन् क्या हो, हल्ला गरेर त। खाएर लहट्ने बेर छैन। हामी अब यहाँबाट जामझुम बेजारतिर जान्छौँ बजारमा। अब फेरि बेजार आयो होइन, अनि अलिअलि पैसा चाहिएर पैसा झिक्न आएको होइन एटिएम। पैसा म यहाँ पत्लोक निक्लिन्छ कि यहाँ पत्लोक पत्लोक निक्लिन्छ। अब निकाल्दा अलिअलि दाम खर्चो। बेजारको काम सकियो, भिड त भिड छ, काम सकियो धन्न।
यति साह्रो भिड हो।
अनि पैसा पनि निकालियो। अनि अब हामी टक्क घरतिर जान्छौँ। अनि भाइहरू रहेछन् पछाडि। अनि अब हामी ब्लगर ओभरटेक गर्न घर च्यानल सब्सक्राइब हान्नु भाइ भन्नुहुन्छ नि अलिअलि। यस्तो देखेपछि त कसरी पो भ्यू नआऊ। फ्यानहरू भेटियो गाइस बेजारमा, तर हामी रोकिएनौँ। अब हामी जान्छौँ सिधै कसलाई छोड्न, भाइको घर लाई छोड्न आइयो। यहाँ नि खिच्ने हेर, यहाँ खिचौँ, यहाँ फोटो।
कपालै छैन पछि आउनलाई।
गाइस हामी चाहिँ अब घरतिर हिँडेको दुइटै, रामपुरतिर पनि कति बस्नु, सिधै घर घर भेटौँ ल। ल हुन्छ नि, नभए पनि हुन्छ, बाटोमा नमार्ने यो घरै।
सिधा घर।
मसँग नभेटे तँसँग भेट्छ। घर आइसक्यो अनि अभिषेक नि आइसक्यो होइन। अब चाहिँ हामी गेम खेल्छौँ अनि भिडियो यति नै हुन्छ होला। अनि रामपुर चाहिँ दिनभरि किन लायौँ भुल्यौँ भन्दा चाहिँ म चाहिँ पैसा लिन गएको थिएँ, पैसा निकाल्न गएको थिएँ ब्याङ्कमा। एटिएम पनि गएको देख्नुभयो होला, यही पैसाको लागि, यति पैसाको लागि गएको थिएँ। 1-1.5 लाख जति, 1 लाखभन्दा बढी नै छ, 1.5 लाख छैन। अब कति छ हजुरहरूले कमेन्ट गर्नु। अनि अब हामी गेम खेल्छ, भिडियो यति नै हुन्छ होला। आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि आजको भिडियो यति नै भन्दै म आजको भ्लगलाई यहीँ बन्द गर्छु। फेरि नयाँ भिडियो नयाँ भ्लगमा भेटौँला। Bye bye guys, take care all, safe journey.